सेवाके नमस्कार सम्पूर्णमा, म हो निर्मला कुलुङ राई। किराँत कुलुङ समुदायको महान पर्व मिनारी दाचाम चासुमलो निङदोङ फाइम चाक्चाकुर येलेदोङ 2086 को सम्पूर्णमा फेरि पनि शुभकामना भन्दै तपाईंहरूलाई स्वागत गर्दछु हाम्रो यो चाक्चाकुरको भिडियोमा। साथीहरू, चाक्चाकुरलाई चाहिँ हामी पुस महिना भन्छौँ अनि यो चाक्चाकुरलाई चाहिँ हामी नयाँ वर्षको उत्सवको रूपमा पनि लिने गर्दछौँ। यस कार्यक्रमलाई चाहिँ हामी एकअर्कामा शुभकामना आदान प्रदान गर्ने रूपमा पनि लिँदछौँ। उधौली पर्व चाक्चाकुरलाई चाहिँ हामीले सरल र सभ्य तरिकाले मनाउने प्रयास गरेका थियौँ। अनि यो हाम्रो चाक्चाकुर कार्यक्रममा चाहिँ कुलुङ जाति र अन्य जातिहरू, अन्य धर्मावलम्बीहरू पनि उपस्थिति भएर हामीलाई एकदम सहयोग गर्नुभएको थियो। यस्तै केही कार्यक्रम, केही उत्सवहरू मनाउँदा चाहिँ निश्चित मान्छेहरू उपस्थिति भएर कार्यक्रम एकदम रमाइलो र एकदम सभ्य भव्य तरिकाले मनाउन असफल भइन्छ नि त साथीहरू। अनि सबैको साथ र सहयोग पायौँ भने चाहिँ एकदम रमाइलो, सोचे जस्तै तरिकाले आफ्नो कार्यक्रमहरू चाहिँ सम्पन्न गर्न सहयोग मिल्छ नि त साथीहरू। चाक्चाकुर चाहिँ हामीले यसपालि पुस 16 गते मनाएका थियौँ।
सेवा, सेवा, सेवाके, सेवा, सेवा, सेवा। सेवा, सेवा, सेवाके, सेवा, सेवा, सेवा।
सदस्य हुनुहुन्छ श्री गङ्गा सुवेदीज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पद्मा गुरुङ हुनुहुन्छ, तुलाचुली गाउँपालिका सदस्यज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कमला विक हुनुहुन्छ, तुलाचुली गाउँपालिका सदस्य, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक।
सेवा, सेवा, सेवा के, सेवा, सेवा, सेवा। सेवा, सेवा, सेवा के, सेवा, सेवा, सेवा।
धन्यवाद भाइ बहिनीहरू, त्यहाँ एकैछिन बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ताली बजाएर स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु।
सेवा, सेवा, सेवा के, सेवा, सेवा, सेवा। सेवा, सेवा, सेवा के, सेवा, सेवा, सेवा।
धन्यवाद। हाम्रा स्थानीय सरकारलाई किनकि हाम्रो कुलुङ जातिको संस्कार संस्कृतिलाई संरक्षण र सधैँकै लागि हाम्रा चारसिल
विजय पाख्रिनज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु।
अब चाहिँ पक्कै पनि मेरो
सबैजनाले उहाँलाई ताली पड्काएर, उहाँलाई ताली पड्काएर सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
Hello guys, happy Chakchakur. Welcome to Nirmala Rai's vlog. म चाहिँ स्कुल नगई नगई आएको छु। हेलो भाइ, हेलो भनिदेऊ। हेलो भन न।
सचिव श्री प्रदीप गुरुङज्यूलाई पनि
ल, ल, भाइ।
त्यसै गरी
वास्तवमै नेपालमा जन्मेको, नेपाल यो भूमिमा जन्मेको यो भाषा लिपि सम्पूर्ण।
हाम्रो कलाकार भाइ बहिनीहरूले
बुवा आमाहरू, म यहाँ चाहिँ अब हाम्रो वृद्ध बुवा आमाहरूलाई चाहिँ के भनौँ र, जब युवा जेनेरेसनमा हुनुहुन्छ तपाईँहरू अगाडि बढ्नुहोस्, हामी अगाडि बढ्नुपर्छ। त्यसैले दिदीबहिनीहरू अगाडि बढ्नुहोस्। सक्षमताको आधारमा हामी सबै पढेका छौँ। हामीले अरूले जति पढेका छन् त्यति नै हामीले पढेका छौँ। त्यसले गर्दाखेरि अरूको दबाब होइन, हाम्रो अभाव हो। हाम्रो अभाव किन हुन्छ भने हामी जब अगाडि बढ्दैनौँ, त्यो अगाडिका पाइला सार्दैनौँ, त्यति बेला हाम्रो अभाव हो।
उनीहरूले चाहिँ पुस 15 नै मनाए त भन्ने त्यसको आफ्नै त्यसको खोजीको विषय होला। तर हामीले मनाउँदै आयौँ, त्यसको आफ्नै मौलिकताहरू होला।
यस बुस्खुङका जिल्ला समन्वय समितिका पदाधिकारी, एकाइ कमिटीका पदाधिकारीहरू र उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू र सम्पूर्ण साथीहरूमा म मेरो व्यक्तिगत तर्फबाट भोजपुर जिल्ला साल्पा सिल्चो गाउँपालिकाको अध्यक्षको हैसियतबाट र यस संस्थाको केन्द्रीय उपाध्यक्षको हैसियतबाट यहाँहरू सम्पूर्णमा हार्दिक सेवा र अभिवादन व्यक्त गर्न चाहन्छु। हामीसँग भएका मौलिक वैज्ञानिक संस्कृतिको संरक्षण गर्ने एउटा ठुलो माध्यम पनि यो चाकचाकुर पर्व बनेको छ। त्यस्तै गरी हामीसँग त्यस्ता धेरै लिखित त्यस्ता रिदुमहरू छैनन्, हामीसँग त्यस्ता ठुला ठुला पाठ्यपुस्तकहरू छैनन्, लिखित दस्तावेजहरू कमै छन् र कुनै बेला यी सब नेपालीहरूको दस्तावेजहरू मौखिकै थिए होलान्, तर कुनै समुदायले, कुनै जातिले त्यसलाई समय विकास सँगसँगै लिपिबद्ध गर्दै लग्यो होला, कसैले अलि अगाडि लग्यो होला, अलि कसैले पछि लग्यो होला। तर कुलुङ समुदायले पछिल्लो समयमा लिपिबद्ध गर्ने प्रयत्न चाहिँ गरेको छ। तथापि हामी विशेषतः मौखिक रूपमा हाम्रा रिदुमहरूले दिएका दर्शनहरूलाई हामी अगाल्ने भएकोले हामी त्यो रिदुम, त्यो मुन्दुम र त्यो दस्तावेजको रूपमा हाम्रा पुर्खाहरूलाई स्वीकार गर्छौँ। हाम्रो पुर्खाहरू भनेको हाम्रो विद्यालय हो, पुर्खाहरू भनेको हाम्रो विश्वविद्यालय हो, पुर्खाहरू भनेको पुस्तकालय हो र पुर्खाहरू विद्यालय, विश्वविद्यालय र पुस्तकालय मात्र होइन, हाम्रो इतिहास पनि हो, जीवित इतिहास पनि हो। त्यसैले हाम्रो पुर्खाहरूको हामी सम्झना पनि गर्छौँ यो कार्यक्रममा। सम्झना मात्र होइन, हामी सम्मान पनि गर्छौँ यो कार्यक्रममा। र अर्को कुरा, हामी प्रकृति पूजक हौँ। प्रकृति पूजक भएको कारणले हामी यो कार्यक्रमबाट प्रकृतिलाई स्मरण गर्छौँ र प्रकृतिप्रति सम्मान गर्छौँ। र अर्को, हामी समुदायहरू श्रमप्रति, सहकार्यप्रति र सहकारिताप्रति हामी विश्वास गर्दछौँ। त्यसैले यो सहकारी र सहकारिताको प्रतीकको रूपमा पनि हामी यो चाडलाई मनाउँदै आएका छौँ। र यति मात्र होइन, हामीले हाम्रा बचेका, संरक्षण भएका मौलिक इतिहासको सम्मान गर्दै इतिहासलाई स्मरण गर्ने दिनको रूपमा पनि यो कार्यक्रमलाई हामी मान्दछौँ। र यतिले मात्र होइन, जब मानव समुदाय पुस्तान्तरण हुँदै जान्छ, पुस्तान्तरण हुँदै जाने सन्दर्भमा हामीले हाम्रा भाषा, संस्कार, संस्कृति जे जति अहिले संरक्षण गरेर राख्न सकेका छौँ, आगामी पुस्तालाई हस्तान्तरण गर्न सकिएन भने, यही पुस्तालाई संरक्षण गर्न सकिएन भने हामीले आगामी पुस्तालाई, भावी पुस्तालाई हामीले हस्तान्तरण गर्न सक्दैनौँ। त्यो हस्तान्तरणको निम्ति पनि यो पुस्ताले जरुर रूपमा हाम्रो पहिचान अस्तित्वलाई संरक्षण गरेर राख्नुपर्ने हुन्छ। त्यो राख्नको निम्ति पनि हामीले यस्ता पर्वहरू उत्साहका साथ हामीले मनाउनु पर्ने हुन्छ। त्यसैले यो दोस्रो पुस्तालाई, भावी पुस्तालाई हस्तान्तरणको एउटा कार्यक्रम पनि हो भन्ने कुरा म राख्दै यी सबैमा हार्दिक शुभकामना समेत व्यक्त गर्न चाहन्छु।
यस कार्यक्रममा सहयोग गर्नुहुने कलाकार भाइ बहिनीहरूलाई सम्मान प्रशंसा पत्र वितरण गर्ने कार्यक्रम भइरहेको छ। यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा बनाइदिनु। हाम्रो कलाकार भाइ बहिनीहरूलाई कार्यक्रमद्वारा प्रशंसा पत्रद्वारा सम्मान गरिँदैछ। भइरहेको सरमञ्च सिलबाई चाइनु।
त्यसैले पनि अब कार्यक्रममा हामी माइकमा बोल्दै गर्दा भव्य भन्छौँ, तर आयोजक साथीहरूलाई धेरै दुःख हुन्छ। त्यसैले पनि यो भव्य आयोजना गर्ने कुलुङ समुदायको साथीहरूलाई, यो आयोजक समितिलाई पनि धेरै धेरै धन्यवाद दिँदै, कलाकार साथीहरूले अत्यन्तै राम्रो ऐतिहासिक, भाषिक आफ्नो पहिचानको चाहिँ हामीले प्रस्तुति हेऱ्यौँ। सबैलाई धन्यवाद दिँदै आयोजक साथीहरूमा थप फेरि पनि आगौँ हामी। यसमा अझ भव्य तरिकाले हाम्रो यो मिनारी चाक्चाखुरमा नयाँ वर्षमा हामी भेट्नेछौँ। यति भन्दै यहाँहरू सबैलाई, कुलुङ समुदाय, देश विदेशमा बसेको साथीहरू, आयोजक, विभिन्न धर्मावलम्बीहरूलाई दीर्घायु सुस्वास्थ्यको कामना गर्दै अझ माथि हामीले यो कुलुङ समुदायले प्रगति गरेको देख्न चाहौँ भन्दै मेरो सानो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद। सेवाके सेवारो।
धन्यवाद।
स्वाद आइरहेछ। स्वाद आइरहेछ। हड्डीको भित्र।
अनि जिराफी नै यस्तो। खै कसैले भाइब्स दिउ न, यस्तो यस्तो खालको, खै त यस्तो यस्तो खालको दिउ न, अनि पो हुन्छ त, होइन?
हेर्नुहोस् के भन्दै हुन्छ आन्टीले, भनिदेऊ केही शब्द। गुड। ओके, मिठो छ? फेरि खाने हो? चिची खाने हो? भयो आन्टी। आन्टीलाई के भनिदेऊ न?
Namtoru sumge, dunglais pitung no pablolisa.